आजको यस भिडियोमा हामी सिक्नेछौँ कि पैसा बचत गर्ने 5 सरल तर प्रभावकारी तरिकाहरू। हामीले अहिले यस्ता खाले भिडियोहरू बनाइराखेका छौँ किनकि हजुरहरूलाई पनि हाम्रो भिडियो हेरेर हजुरहरूको फाइनेन्सियल लिट्रेसीमा केही न केही कुरा सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले भिडियो बनाइरहेका छौँ र हाम्रो भिडियोमा केही कुराहरू कमी कमजोरीहरू भएछन् भने कमी कमजोरीहरू औँलाइदिनु होला, हामी अवश्य पनि सुधार गर्नेछौँ। हामी ल सुरु गरौँ है त। धेरै मानिसहरू महिनाभरि मेहनत गरेर पैसा कमाउँछन्, तर महिनाको अन्त्यमा आफ्नो खातामा कति पैसा बाँकी छ भनेर हेर्दा पनि उनीहरू निराश हुन्छन्, किनकि आम्दानी राम्रो भए पनि बचत हुन नसक्नु आजको समयमा धेरै मानिसहरूको साझा समस्या बनेको छ। वास्तवमा पैसा बचत गर्नु भनेको धेरै कमाउनु मात्र होइन, कमाएको पैसालाई सही तरिकाले व्यवस्थापन पनि गर्नु हो। र सर्वप्रथम हामीले पैसा बचत गर्ने 5 सरल उपायको पहिलो उपाय रहेको छ बचतलाई प्राथमिकता दिनु। धेरै मानिसहरूको बानी के हुन्छ भने सबै खर्च गरिसकेपछि बाँकी रहेको रकम मात्रै बचत गर्ने, तर यो तरिकाले प्राय बचत हुन सक्दैन। त्यसैले आम्दानी प्राप्त हुने बित्तिकै निश्चित प्रतिशत रकम छुट्याएर बचत खातामा राख्ने बानी बसाल्नु पर्दछ, चाहे त्यो 10% होस् वा 20%। नियमित बचतले नै सबैभन्दा महत्त्वपूर्ण काम गर्ने गर्दछ। नियमित बचत भयो भने तपाईँले भविष्यमा आउने आकस्मिक कुराहरू सजिलै समाधान गर्न सक्नुहुनेछ। यदि नियमित बचत भएन भने तपाईँले ती कुराहरू आकस्मिक समस्याहरू समाधान पनि गर्न सक्नुहुँदैन र भविष्यमा आएका विभिन्न अवसरहरूलाई पनि गुमाउनु पर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ 2 नम्बरमा आफ्नो खर्चको हिसाब राख्नुहोस्। धेरै मानिसहरूलाई आफ्नो पैसा कहाँ खर्च भइरहेको छ भन्ने स्पष्ट जानकारी हुँदैन। दैनिक सासाना खर्चहरू जस्तै चिया, कफी, अनलाइन डेलिभरी, अनावश्यक किनमेल महिनाको अन्त्यमा ठुलो रकममा परिणत हुन सक्छ। कम्तीमा एक महिनासम्म आफ्नो प्रत्येक खर्च लेख्ने प्रयास गर्नुहोस्। यसले तपाईँलाई खर्च घटाउन सकिने क्षेत्रहरू पहिचान गर्न मद्दत गर्ने गर्दछ। तेस्रोमा रहेको छ आवश्यकता र चाहना बीचको फरक तपाईँहरूले बुझ्नु पर्दछ, किनकि नयाँ मोबाइल, ब्रान्डेड कपडा वा नयाँ ग्याजेट किन्न मन लाग्नु मानिसको स्वाभाविक नै हो, स्वाभाविक चाहना पनि हो। तर प्रत्येक चाहनालाई तुरुन्त पुरा गर्न खोज्दा बचत गर्न निकै गाह्रो हुन्छ। कुनै वस्तु किन्नु अघि आफूलाई पनि सोध्ने गर्नुहोस्, यो मेरो आवश्यकता हो कि यो मेरो केवल चाहना? यो सरल प्रश्नले धेरै मानिसहरूको अनावश्यक खर्च रोक्न सक्छ। अर्को 4 नम्बरमा रहेको छ आपतकालीन कोष तयार गर्नुहोस्। मैले अघि 2 नम्बरमा पनि भनिसकेको छु, बचतलाई हामीले सही तरिकाले उपयोग गर्यौँ भने हामीले आपतकालीन कुराहरूलाई चाहिँ समाधान गर्न सक्छौँ। हाम्रो जीवन भनेको के हो त? जीवनमा धेरै अप्रत्याशित खर्चहरू कहिल्यै पनि आउन सक्छन् होइन। अप्रत्याशित भनेको एकदम नसोचेको कुराहरू जीवनमा घटनाहरू जहिले पनि घट्न सक्छ, जस्तै कि हामीलाई स्वास्थ्यमा समस्या हुनु, हाम्रो जागिर गुम्नु वा आकस्मिक परिस्थिति। यस्ता अवस्थाका लागि 3 देखि 6 महिनाको खर्च बराबरको रकम छुट्टै राख्न सकियो भने आर्थिक दबाब हामीलाई धेरै कम हुन्छ र आपतकालीन कोषले ऋण लिनुपर्ने अवस्था पनि घटाउने गर्दछ। र पाँचौँ तथा अन्तिम रहेको छ बचत बढ्ने ठाउँमा राख्नुहोस्। भनेको तपाईँले बचत गरेर मात्रै हुँदैन, तपाईँको बचतलाई मुद्रास्फीतिले खान्छ। त्यही भएर तपाईँको बचतबाट आउने ब्याज मुद्रास्फीतिभन्दा कम भयो भने त्यसलाई हामी बचत भन्दैन, तपाईँको मूल्य पैसाको मूल्य घट्या हुन्छ। त्यसैले बचतलाई बढ्ने ठाउँमा जस्तै लगानी गर्नु, त्यस्तो कुराहरूको हामी छलफल गर्नेछौँ। बचत मात्रै गरेर प्राप्त हुँदैन। यदि पैसा केवल खातामा राखियो र यदि पैसा खातामै बस्यो भने त्यसको मूल्य समयसँगै मुद्रास्फीतिको कारण घट्न सक्छ। त्यसैले आफ्नो लक्ष्य, जोखिम क्षमता र समय अवधि अनुसार उपयुक्त लगानीका विकल्पहरू हामीले खोज्नु आवश्यक हुन्छ र समयसँगै लगानीले तपाईँको पैसालाई पनि काम गर्न सिकाउँछ। त्यसैले पैसा बचत गर्नु कुनै ठुलो आम्दानी भएका मानिसहरूको लागि यो मात्रै होइन, यो सानो आम्दानी भएका व्यक्तिहरूले पनि सही बानी र अनुशासनको माध्यमबाट राम्रो बचत गर्न सक्छन् र आर्थिक सफलता भनेको कुरा एकै रातमा भने प्राप्त भने हुँदैन। यो साना साना सही निर्णयहरूको परिणाम हुन्छ, जसले आज गरिएको सानो रकमले भविष्यमा ठुलो आर्थिक सुरक्षा र स्वतन्त्रता पनि दिन सक्छ। त्यसैले बचतलाई भोलिको काम नठानी आजैबाट सुरु गर्नुहोस्। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। हजुरहरूको सल्लाह सुझावले हामीले धेरै कुराहरू सुधार्नेछौँ। हस् त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् र व्यस्त रहनुहोस्।